पाँचौँ चाडभित्र पस्दै गर्दाखेरि साइलेन्ट पिरियड ब्रेक हुँदैछ। यति बेला शून्यताको समय यति बेला टुक्रा टुक्रा हुँदैछ। म के कुरा देख्दैछु भनेदेखिलाई नि फलामका बार, पितलका बारहरू भत्किँदै गएको कुरालाई देखिरहेको छु। यति बेला त्यो बारहरू ढल्दैछ। म देख्दैछु जागृतिको खोला अब बग्दैछ। म देख्दैछु आत्माको खोला बग्दैछ। यति बेला म देख्दैछु त्यो शक्तिहरू ओर्लिँदै गएको कुरालाई देख्दैछु। म यति बेला स्वर्गदूतहरूलाई पृथ्वीमा पठाउँदैछ। म त्यो शक्ति ओर्लिँदै गएर देख्दैछु। योएल 2:28 अनि 29 पद पुर्याउँदैछ। सबैमाथि उहाँले उहाँको आत्मा खन्याउँदै हुनुहुन्छ यति बेला। अब हरेक शून्यता टुक्राउनको निम्ति, हरेक बन्धन टुक्राउनको निम्ति उहाँले आत्मालाई खन्याउँदै हुनुहुन्छ। त्यो महिमा, त्यो शक्ति, त्यो सामर्थ यति बेला खोलिँदै गएको कुरालाई म देख्दैछु। म देख्दैछु चर्चमा एउटा ठुलो जागृतिको लहर आउँदैछ। यस्तो खालको चङ्गाइको शक्ति चर्चभित्र आउँदैछ। म देख्दैछु एउटा यस्तो खालको चङ्गाइको शक्ति पृथ्वीमा ओर्लेर आउँदैछ। म देख्दैछु मानिसहरूको जीवनमा, चर्चमा यस्तो खालको चङ्गाइको शक्तिलाई पवित्र आत्माले खोल्दै हुनुहुन्छ। अब ठुलो चङ्गाइद्वारा एउटा जागृति सुरु हुन्छ भनेर पवित्र आत्मा भन्नुहुन्छ। म त्यो समयलाई, त्यो ऋतुलाई सुरु हुँदै गरेको कुरा देख्दैछु। अबको दिन त्यो समय सुरु हुँदैछ। अबको दिन त्यो आत्माको शक्ति सुरु हुँदैछ। अबको दिन त्यो आत्माको समय सुरु हुँदैछ। म ठुलो हार्भेस्ट आएको देख्दैछु। प्रभुको आत्मा खनिँदाखेरि म के कुरा देख्दैछु भने चर्च चुप्पो लागेको छैन। प्रभुले चर्चको हरेक व्यक्तिको नि मुखलाई खोल्दै हुनुहुन्छ, उहाँको सुसमाचार प्रचार गर्नका निम्ति, उहाँको गवाही हुनका निम्ति। त्यो ऋतु नि गवाही नभएको शून्यताको ऋतु यति बेला टुक्रा टुक्रा हुँदैछ। गवाहीको ऋतु, जागृतिको ऋतु सुरु हुँदै गरेको कुरालाई म देख्दैछु। ल्याऊ त्यो शक्तिलाई, ल्याऊ त्यो सामर्थलाई, ल्याऊ त्यो भरपुरीलाई। आदरणीय पास्टर बाबु, ड्राई सिजन ओभर हुँदैछ। अब ऋतु बदल्यो, ऋतु बदल्यो, ऋतु बदल्यो, ऋतु बदल्यो। विन्टरको ऋतु हरायो। अब हामी वसन्त ऋतुभित्र पस्दैछौँ। वसन्तको फुलहरू फुल्न लागेको छ। वसन्त ऋतुले ल्याउने शक्तिका कुरा ल्याउँदैछ। साइलेन्ट पिरियड ब्रेक हुँदैछ। अब प्रभु त्यो महिमालाई, प्रभु त्यो शक्तिलाई, प्रभु त्यो सामर्थलाई म हरेकको जीवनमा त्यसलाई खोल्दैछु। हरेकको जीवनमा त्यो शक्तिलाई त्यसलाई बोल्दैछु। म सँगसँगै कस्तो कुरालाई देख्दैछु भनेदेखिलाई सँगसँगै म देख्दै गरेका कुरालाई भनिदिउँ। सुन्नुहोस् लिडर्सहरू, सुन्नुहोस् हरेक व्यक्तिहरू, तपाईँको जीवनमा शत्रुले आक्रमण गर्ने कुरालाई सुरु गर्दैछ। त्यो चाहिँ हो फिनान्सको क्षेत्रलाई हल्लाउने शत्रुको आक्रमण हो। तर प्रभुले तपाईँलाई विजय दिनुहुन्छ त्यो क्षेत्रमा पनि। तपाईँ डराउनु पर्दैन। सम्बन्धहरू टुक्रिने, रिलेसनसिपको कुरामा धेरै गडबडी ल्याउने शत्रुले थुप्रो कुराहरू ल्याउँदैछ, तर म त्यसमाथि पनि विजय ल्याएको म देख्दैछु। तपाईँ डराउनु पर्दैन। हरेक भत्केको सम्बन्धहरू, हरेक टुटेको कुराहरू अब जोडिन लागेको छ। ख्रिस्टको रगतले सबै कुरा जोड्दै हुनुहुन्छ। क्रुसको मृत्युले सबै कुरालाई परमेश्वरसँग मिलापमा ल्याउनु भयो। अनि हरेक कुरा चाहिँ मिलापमा आउँदै गरेको कुरालाई म देख्दैछु। हरेक ठाउँमा रिकन्सिलिएसनको कुराहरू, रेस्टोरेसनको कुराहरू पवित्र आत्माले सुरु गर्दै हुनुहुन्छ। नडराउँदा पनि हुन्छ, त्यो क्षेत्रहरू प्रभुले यति बेला बनाउँदै हुनुहुन्छ। म तेस्रो क्षेत्रलाई देख्दैछु, त्यो चाहिँ निर्णयको क्षेत्र, डिसिसनको क्षेत्र। शत्रुले थुप्रो व्यक्तिलाई गलत निर्णय लिन लगाउला, तर पवित्र आत्मालाई तपाईँलाई सही निर्णय लाउने अभिषेक प्रभुले दिनुहुन्छ। जसरी दानियलले सही निर्णय लिए, तपाईँलाई पनि त्यही अभिषेक, त्यो शक्ति, त्यो बुद्धि अनि ज्ञानको आत्माले भरिकन त्यस परिस्थितिमा पनि तपाईँलाई सही निर्णय लगाउने आत्मा प्रभुले दिँदै हुनुहुन्छ। यहोशूले जसरी सही निर्णय लिए, तपाईँले सही निर्णय लिने शक्ति प्रभुले खनाउँदै हुनुहुन्छ। प्रभु यो कुरा भन्नुहुन्छ, आँखाले नदेखेको, कानले नसुनेको, मानिसको मनमा नपसेको कुरा म गर्दैछु। अब कति बेला हुन्छ भनेदेखिलाई जब साइलेन्ट पिरियड ब्रेक हुन्छ, यो शक्ति, यो वचन पुरा हुन्छ। म देख्दैछु भवनको हग्गै 2:9 को प्रोफेसी पुरा हुने समयलाई। भवनको अघिल्लो महिमा भन्दा यो पछिल्लो महिमा चाहिँ झन् चहकिलो हुन्छ। त्यो महिमा प्रभुले फर्काएर ल्याउँदै हुनुहुन्छ चर्चमा। प्रभुले चर्चलाई चाहिँ ग्लोरियस चर्च बनाउँदै हुनुहुन्छ, महिमित चर्च बनाउँदै हुनुहुन्छ। म देख्दैछु त्यो शक्ति आउँदैछ। म जसै कुरा बोल्दैछु, कतिजनाको जीवनमा नि एउटा यस्तो खालको प्रोफेटिक अनोइन्टिङ प्रभुले रिलिज गर्दै हुनुहुन्छ। यो लास्ट डेज प्रोफेटिक कुरा बोल्ने व्यक्तिहरूले एउटा पुस्तालाई प्रभुले रेज गर्दै हुनुहुन्छ। यति बेला प्रोफेटिक जेनेरेसनहरू खडा हुँदैछ। यति बेला म देख्दैछु एउटा अगमबानी बोल्ने पुस्ता खडा हुँदैछ, एउटा कम्पनी अफ प्रफेट सुरु हुँदैछ। म देख्दैछु त्यो आत्माको सकारात्मक कुरा बोल्ने पुस्ता खडा हुन्छ। आजसम्म नि नकारात्मक कुरा बोल्ने पुस्ता खडा भए, जेजबेलका अगमवक्ताहरू खडा भए, एलियाको पुस्ता अब खडा हुन्छ। किन अन्तिम दिनमा एलियाका जस्ता आत्मा परमेश्वरले सबैमाथि खनाउँदै हुनुहुन्छ। म देख्दैछु त्यो पुस्ता खडा हुँदैछ। म देख्दैछु त्यो अनोइन्टिङ यति बेला आउँदैछ। म देख्दैछु त्यो शक्ति यति बेला आउँदैछ। म पहिलो त्यो कुरालाई म देख्दैछु। दोस्रो कुरालाई देख्दैछु, प्रभुले यति बिघ्न पुस्तालाई अब पूर्णकालीन सेवकाईमा व्यक्तिलाई बोलाउँदै हुनुहुन्छ। एउटा मिनिस्ट्रीमा एउटा ड्राई सिजन थियो। त्यो ड्राई सिजन चाहिँ सेवकले नभएको कारणले गर्दाखेरि, क्षेत्रमा नि आत्माले चलाएका व्यक्तिहरू नहुँदाखेरि शत्रुले एउटा ड्राई सिजन ल्याएको थियो चर्चभित्र, सेवकहरू नजन्माउने। तर म कस्तो देख्दैछु भने नि, हन्ना जस्तो व्यक्तिहरू नि उभिएको देख्दैछु, एलिसिबा जस्तो व्यक्तिहरू देख्दैछु, मरियम जस्तो व्यक्तिहरू देख्दैछु। जन्माउने पुस्ता बाँझीपनको शक्तिलाई टुक्रा टुक्रा पार्ने पुस्ता आउँदैछ, जन्मँदैछ, सेवकहरू जन्मँदैछ, सेविकाहरू जन्मँदैछ, किनभने उहाँको आत्मा खनिँदैछ। उहाँको आत्मा खनिएको कारणले गर्दाखेरि अब चर्च बाँझी होइन, तर चर्च जन्माउने हुन्छ। म देख्दैछु सेवकहरूको दल जन्मिँदैछ, म देख्दैछु अगमवक्ताहरूको दल जन्मिँदैछ, म देख्दैछु प्रेरितहरूको दल जन्मिँदैछ, म देख्दैछु पास्टरहरूको दल जन्मिँदैछ, म देख्दैछु प्रचारकहरूको दल जन्मिँदैछ, म देख्दैछु सेवकहरूको, टिचरहरूको, शिक्षकको दल जन्मँदैछ यति बेला। किनभने साइलेन्ट पिरियड ब्रेक भयो, साइलेन्ट पिरियड ब्रेक भयो। चर्च चाहिँ एउटै अफिसले मात्र लिड गर्दै थिए, तर अब चर्चमा पञ्चदलीय सेवकाई सुरु हुन्छ, फाइभ फोल्ड मिनिस्ट्री सुरु हुन्छ। किनभने योएल 2:28 अनि 29 पद पुरा हुन्छ। उहाँले चर्चमा नि सबैमाथि आत्मा खन्याउँदै हुनुहुन्छ, सबैमाथि, कोही पनि छोडिनेवाला छैन। बुढा पाकादेखि लिएर सानो बालकहरूसम्म चर्चमा अहिलेसम्म कना भएको थिए, एक पाखे व्यक्तिहरूले मात्रै सेवा पुर्याइराखेका थिए, अरू एकजना बोल्ने अरू सुन्ने भएका थिए। तर चर्च चाहिँ अब सबै कुरा आत्माले भरेको कारणले गर्दाखेरि चर्चको हरेक व्यक्तिले अब सेवा पुर्याउने छन्, किनभने उहाँको आत्मा खनिएको छ। किनभने उहाँको आत्मा खनेको छ। म फेरि पनि यो वचनलाई पढ्दैछु। त्यसपछि मेरो आत्मा म सबै मानिसमाथि खन्याउनेछु। साइलेन्ट पिरियड ब्रेक हुन्छ, त्यति बेला उहाँको आत्मा सबैमाथि खनिन्छ। त्यति बेला कोही ग्रुप पनि, पिपल ग्रुप छोडिँदैन, कुनै एज ग्रुप छोडिँदैन, कुनै जेन्डर ग्रुप छोडिँदैन। उहाँको आत्मा सबैमाथि अब खनिँदैछ। तिमीहरूको छोराछोरीहरूले अगमवाणी बोल्नेछन् र तिमीहरूको बुढाहरू स्वप्नदर्शी हुनेछन्, तिमीहरूको युवाहरूले दर्शन देख्नेछन् र ती दिनमा मेरो सेवक पुरुष र स्त्री दुवैमाथि म मेरो आत्मा खन्याउँछु। बुढाबुढीदेखि लिएकन साना बालकसम्म एउटा ऋतु आउँदैछ। अब बाबुहरूको सेवा हेलित हुँदैन चर्चमा, मेन्स गिल्डको सेवाका हेलित हुँदैन। अब शक्तिशाली बाबुहरू खडा हुँदैछ। वुमन्स गिल्डका आमाहरूको सेवकाई हेलित हुँदैन। अब आमा दिदीबहिनीको सेवकाई शक्तिशाली रीतिमा बाहिर जन्मँदैछ। अब युवाहरूको सेवकाई हेलित हुँदैन, उम्रिँदै दुई पाते भन्दैन, भुइँ फुटुवा भन्दैन, तर युवाहरूको पनि ठाउँ छ बाइबलमा, युवाहरूको पनि ऋतु छ। त्यो ऋतु सुरु हुँदैछ, युवाहरूको ऋतु सुरु हुँदैछ। आजसम्म तपाईँ हेलित हुनुभयो जवान पुस्ता, तपाईँलाई अनेकौँ कुरा भनिकन बदनाम गरे, तर अब तपाईँको ऋतु सुरु हुँदैछ। त्यो शून्यताको ऋतु चाहिँ चेन चाहिँ ब्रेक हुँदैछ। अब जागृतिको ऋतुभित्र तपाईँ पनि पर्नुहुन्छ। बाबुहरू तपाईँ जागृतिको ऋतुभित्र पर्नुहुन्छ, आमाहरू तपाईँ जागृतिको ऋतुभित्र पर्नुहुन्छ, जवान तपाईँ जागृतिको ऋतुभित्र पर्नुहुन्छ, सन्डे स्कुलका नानीहरू तपाईँ जागृतिको ऋतुभित्र पर्नुहुन्छ। नानीहरूले अब अगमबानी बोल्नेछन्। दुधे बालकको जीवनबाट परमेश्वरले शक्तिशाली काम गर्नुहुन्छ। परमेश्वरको हरेक बोलेको वचन अब पुरा हुँदैछ। त्यो अलाइनमेन्टमा, त्यो ऋतुभित्र, त्यो मोएट समयभित्र हामी पस्दैछौँ। त्यो काइरोस टाइमभित्र अब हामी पस्दैछौँ। प्रार्थना गरिकन यो कुरा भन्न थाल्नुहोस्, प्रभु म यो सिजनभित्र पस्दैछु भनिकन प्रोफेटिक एक्ट गर्न थाल्नुहोस्। तपाईँ मुख खोलिकन बोल्न थाल्नुहोस्, प्रार्थना गर्न थाल्नुहोस्, म पस्दैछु भन्न थाल्नुहोस्, बोल्न थाल्नुहोस्। यो रुमभित्र बस्ने बोल्न थाल्नुहोस्। तपाईँ फेसबुक लाइभमा हुनुहुन्छ, तपाईँ जुम लाइभमा हुनुहुन्छ, तपाईँ जहाँ पनि हुनुहुन्छ, बोल्न थाल्नुहोस्, भन्न थाल्नुहोस्, म पस्दैछु भित्र भनिकन। अब मेरो dry season, silent period over भयो भनिकन भन्नुहोस्। टकटकाइदिनुहोस्, प्रोफेटिक एक्ट गर्नुहोस्, टकटकाउनुहोस्। तपाईँ उल्टो भएको छ, टकटकाउनुहोस्। तपाईँको नि त्यो ऋतु बदल्यो, टकटकाउनुहोस्। पुरानो कुरा हरायो, टकटकाउनुहोस्, किनभने त्यो ऋतु ओभर भएको छ। त्यो ऋतुभित्र तपाईँ पर्नुहुन्छ। म कस्तो ऋतुलाई देख्दैछु भनेदेखिलाई नि, शत्रुहरूको अन्त हुने ऋतुलाई देख्दैछु म। शैतानहरूको भाग्ने न्याय गर्ने ऋतुलाई म देख्दैछु यति बेला। त्यो ऋतु चर्चमा सुरु हुँदैछ। मलाई थाहा छैन तपाईँले कति बुझ्दै हुनुहुन्छ, तर म त्यो ऋतुलाई देख्दैछु। प्रकाशित वाक्य 12 अध्यायको सन्तहरूले दियाबिलासलाई फ्याँक्ने ऋतु सुरु हुँदैछ। म देख्दैछु त्यो ऋतु सुरु हुँदैछ यति बेला। जङ्गलमा नि जागृति सेवकाई हुँदै गरेको कुरालाई म देख्दैछु। फुटबल ग्राउन्डमा, अडिटोरियमतिर, स्टेडियममा हिलिङ क्रुसेड भएको म देख्दैछु। गल्ली गल्लीमा चर्च लाग्दै गरेको कुरालाई म देख्दैछु। बसमा, गभर्मेन्ट ट्रान्सपोर्टमा नि, त्यो टेप बाजामा नि परमेश्वरको आराधनालाई नि बस्दै गरेको म देख्दैछु। हरेक टेलिभिजनले, हरेक प्राइम टाइम न्युज च्यानलमा नि जागृतिको चर्चा हुँदै गरेको कुरालाई म देख्दैछु। हिलिङ हुँदै गरेको चर्चालाई म देख्दैछु। म देख्दैछु जति पनि सेकुलर टेलिभिजन छ त्यहाँनिर क्रिस्चियन बिचमा चर्चमा हुँदै गरेको गतिविधिलाई लाइभ टेलिकास्ट गर्दै गरेको कुरा देख्दैछु। चर्चमा हुँदै गरेको वचन प्रचारका लाइभ टेलिकास्टलाई म देख्दैछु। चर्चभित्र हुँदै गरेको चङ्गाइको लाइभ टेलिकास्टलाई देख्दैछु। म त्यो कुरालाई देख्दाखेरि नि मान्छेहरू छुटकारा भएको देख्दैछु, चङ्गाइ हुँदै गरेको देख्दैछु, परमेश्वरलाई आराधना गर्दै गरेको कुरालाई देख्दैछु। म के कुरा देख्दैछु भनेदेखिलाई नि, म चर्चको बाहिर नि सेटेलाइटको डिसलाई बोकेको नि, टिभी च्यानलको नि गाडीहरूलाई, टिभी एङ्कर्सहरूलाई म देखिराखेको छु। म त्यस्तो व्यक्तिलाई देख्दैछु यति बेला। चर्चको एउटा ड्राई सिजन तोडिँदै गर्दाखेरि नि चर्च चाहिँ त्यो ऋतुभित्र पस्दैछ। अहिलेसम्म यी एङ्करहरू चर्चमा आउँदै गर्दाखेरि नि चर्चलाई बदनाम गरे, चर्चलाई झुटा साबित गर्ने कोसिस गरे, पास्टर्स लिडर्सलाई झुटो भन्ने आरोप लगाए। आज विज्ञापनतिर, आज न्युज पेपरतिर या टेलिभिजनतिर के भइराखेको छ? चर्चको खिल्ली उडाइराखेको छ, सेवकको खिल्ली भइराखेको छ। त्यस्ता थिए। तर ऋतु परिवर्तन भयो, तर चर्चको ऋतु आयो। उनीहरूको ऋतु सकियो मेरो प्रियहरू। उनीहरूसँग अब खबर छैन। कति लडाइँको खबर भन्ने सकियो, त्यो पनि कति झगडाको खबर भन्ने सकियो। अब नयाँ खबर चाहिँ चर्चले मात्रै दिन्छ। नयाँ खबर चर्चले दिन्छ। म पवित्र आत्मामा त्यो दिनलाई देख्दैछु। म पवित्र आत्माले मलाई त्यो दिनलाई देख्न दिँदै हुनुहुन्छ। सायद यो दिनलाई तपाईँले बुझ्नु भएन भनेदेखिलाई नि तपाईँले दोस्रो राजा 7 अध्याय पढ्नुपर्छ। अगमवक्ता एलिसाले नि भोलिको दिनको दिनलाई देख्दै थिए, इजरायलको सुदिनलाई, इजरायलको अनिकालको दिन हटिने दिनलाई, इजरायलको अँध्यारो दिनलाई, इजरायलको ड्राई सिजन ब्रेक हुने दिनलाई देखिरहेका थिए। म पनि सेम आत्मामा नि अहिले मोडर्न चर्चको ड्राई सिजन तोडिने दिनलाई म देख्दैछु। म कस्तो कुरालाई देख्दैछु भनेदेखिलाई नि सेक्युलर टेलिभिजनका एङ्करहरू चर्चमा आइकन सोध्दैछ, भोलिको दिनमा प्रभुले के कुरा गर्नुहुन्छ भन्ने कुरा, राष्ट्र कहाँ जान्छ भन्ने कुरा नि चर्चलाई सोध्दैछ। यो पेन्डेमिकदेखि कसरी बाहिर निक्लिनु भनिकन चर्चलाई सोध्दैछ। शान्ति कसरी बहाल हुन्छ भनिकन चर्चलाई सोध्दैछ। कसरी फैसला गर्नु, कसरी न्याय गर्नु भनिकन नि चर्चलाई सोध्दैछ। यदि तपाईँले यो कुरालाई विश्वास गर्नुहुन्छ भनेदेखिलाई तपाईँ चर्च शरद ऋतुभित्र नि पस्दै हुनुहुन्छ। तपाईँ चर्च त्यो ऋतुभित्र पस्दै हुनुहुन्छ। चर्चको ऋतु परिवर्तन हुँदैछ। तपाईँ शरद ऋतुभित्र पस्दै हुनुहुन्छ। वसन्त ऋतु बित्यो, अब वसन्त ऋतु र शरद ऋतुमा भएको जम्मै झरी अब वर्षन्दैछ। जम्मै झरी वर्षन्दैछ। व्यवस्था 11:14 को झरी वर्षन्दैछ, यर्मिया 5:24 को झरी वर्षन्दैछ, होशे 6:3 को झरी वर्षन्दैछ, योएल 2:23 को झरी वर्षन्दैछ, जकरिया 10:1 को झरी वर्षन्दैछ। चर्चको साइलेन्ट पिरियड ब्रेक हुँदैछ। अब चर्च बोलेन आजसम्म, चर्च आजसम्म हस्पिटलमा गएर बोल्न सकेन, तर अब चर्च नि हस्पिटलभित्र पस्छ। ट्रमा सेन्टर, मलाई पवित्र आत्माले यो कुरा भन्दै हुनुहुन्छ। ट्रमा सेन्टर, चोट परेकोहरू, एक्सिडेन्टमा परेकोहरू छ, अब नि इमर्जेन्सी ट्रमा सेन्टरमा लाँदैन, तर प्रेयर सेलमा लिएर आउँछ, प्रार्थना गर्ने झुन्डमा लिकन आउँछ। किनभने ट्रमा सेन्टरमा हिलो हुँदैन, हिल गर्ने येशू ख्रीष्ट चर्चको पक्षमा हुनुहुन्छ। यहोवा राफा परमेश्वर अब चर्चमा देखा पर्दैछ। यहोवा राफा परमेश्वर चर्चमा देखा पर्दैछ। अब त्यो ऋतु नि चर्चमा फर्काएर ल्याउँदै हुनुहुन्छ। सिनेमा हलभित्र अब चर्च लाग्छ। जति पनि अहिले थिएटर बनाउँदैछ नि, केही समयको लागि मात्रै हो। त त्यो थिएटरमा नि जागृतिको नि मुभीहरू देखाइन्छ। अब त्यो थिएटरमा नि आश्चर्यकर्म भएको कुराहरू देखाइन्छ अब। किनभने चर्च नि ड्राई सिजनदेखि नि एउटा जीवनको ऋतुभित्र पस्दैछ। तपाईँको जीवनमा थुप्रो समय ड्राई सिजनभित्र पस्नुभयो, तर तपाईँ त्यो ऋतुभित्र पस्दै गर्दा यो घटना घट्दैछ। तपाईँको जीवनकालमा यो ऋतु नि घट्छ। पवित्र आत्मा त्यो शक्तिलाई म बोल्दैछु, ल्याऊ, ल्याऊ त्यो शक्तिलाई। पवित्र आत्मा, तपाईँले त्यो शक्तिलाई ल्याउँदै हुनुहुन्छ। म पक्रिन्छु यो शक्तिलाई। साइलेन्ट पिरियड ब्रेक भएको छ। सामुएलहरू जन्मेको छ। अब एलीको पुस्ता बित्यो, एलीको पुस्ता बित्यो। किनभने साइलेन्ट पिरियड ब्रेक नि मान्छेले होइन, साइलेन्ट पिरियड परमेश्वरले गर्दै हुनुहुन्छ। धन्यवाद प्रभु, धन्यवाद प्रभु। तपाईँले चर्चको साइलेन्ट पिरियडलाई ब्रेक गर्दै हुनुहुन्छ। तपाईँको मिलेनियम किङडम आउनुभन्दा अगाडि प्रभु, तपाईँसँग मिलिकन राज्य गर्नभन्दा अगाडि चर्च चाहिँ तपाईँले महिमामा सार्नुहुन्छ। यस पृथ्वीले तपाईँको महिमालाई देख्छ, किनभने तपाईँले एकचोटि जोडले आकाश अनि पृथ्वीलाई हल्ल्याउँदै हुनुहुन्छ। हल्लिन्छ यस पृथ्वी अब, जागृतिको शक्तिले हल्लिन्छ, पवित्र आत्माको शक्तिले हल्लिन्छ। तर यस पृथ्वी चाहिँ त्यो शक्तिले हल्लिन लागेको छ। प्रभु, तपाईँले यस पृथ्वीमा त्यो शक्तिलाई ल्याउँदै हुनुहुन्छ। धन्यवाद, धन्यवाद पवित्र आत्मा, धन्यवाद पवित्र आत्मा। प्रभु, म एक एकजनाको जीवनको निम्ति प्रार्थना गर्छु। चर्चभित्र त्यस्तो शक्तिशाली पुस्तालाई तपाईँले खडा गर्दै हुनुहुन्छ। धन्यवाद। यो पुस्तालाई जोगाइदिनुहोस् प्रभु। यो पुस्ता चाहिँ रेमनेन्ट जेनेरेसन हो, अलग गरेको पुस्ता, छुट्टाएको पुस्ता हो प्रभु। म प्रार्थना गर्छु, यो पुस्तालाई त्यो कामलाई पुरा गर्न दिनुहोस् अनि तपाईँको महिमा भएको होस्। धन्यवाद प्रभु आजको दिनको लागि, धन्यवाद तपाईँको चाडको लागि, धन्यवाद प्रभु रोश हशानाको लागि, धन्यवाद प्रभु। तपाईँले यो दिन, तपाईँले यो समय, तपाईँले यो कामलाई गर्न लाग्नुभएको लागि धन्यवाद प्रभु। यम किपुरको लागि धन्यवाद, सुकोतको लागि प्रभु धन्यवाद, यी चाडहरूको लागि प्रभु। हामी तयारी हुँदैछौँ प्रभु, दुलही तयारी हुँदैछ, दुलही बिउजेको छ घोर निन्द्राबाट प्रभु। तपाईँको महिमा हुन लागेको छ। धन्यवाद। सबै महिमा, सबै आदर, सबै भक्ति तपाईँलाई भएको होस्, येशू ख्रीष्टको नाममा।